नमस्ते। कवि तथा साहित्यकार प्रज्वल घिमिरेले लेख्नुभएको, आमाको विषयमा लेख्नुभएको, गोरखापत्र दैनिकमा प्रकाशित भएको कविता चाहिँ आज म यो माता तीर्थ औँसीको अवसरमा प्रस्तुत गर्न गइरहेको छु, वाचन गर्न गइरहेको छु। अनि कविताको शीर्षक चाहिँ आमा नै भनेर लेख्नु भएको छ, आमा राख्नु भएको छ। अनि मलाई पनि असाध्यै मन परेको भएर मैले चाहिँ वाचन गर्न लागेको यो कविता आज माता तीर्थ औँसीको अवसरमा। मैले जित्दा पदक भिड्थ्यौ, मैले जित्दा पदक भिड्थ्यौ, म लड्दा तिमी गिर्थ्यौ। तिम्रो शरीर धुवाँ बनेर आकाशतिर हराएको क्षण, दैवले तिमीलाई मन पराएको क्षण। म पनि आकाशतिर हेर्दै सास मात्रै फेरिरहेको थिएँ, म पनि आकाशतिर हेर्दै सास मात्रै फेरिरहेको थिएँ। तिमी देखिन्छौ कि भन्ने आशामा ताराहरूलाई हेरिरहेको थिएँ। तिम्रो वात्सल्यले चल्ने धड्कनहरू, तिम्रो वात्सल्यले चल्ने धड्कनहरू अब खोज्न कहाँ जाउँ, तिम्रो वात्सल्यले चल्ने धड्कनहरू अब खोज्न कहाँ जाउँ। म अगाउँदा तिम्रो पेट भर्थ्यो, म रुँदा तिम्रो आँसु झर्थ्यो। म अगाउँदा तिम्रो पेट भर्थ्यो, म रुँदा तिम्रो आँसु झर्थ्यो। हेर्दै तिम्रो तस्बिरको माला बिर्सिन तिमीलाई सम्झन्छु मधुशाला। हेर्दै तिम्रो तस्बिरको माला बिर्सन तिमीलाई सम्झन्छु मधुशाला। तर न पिउन सक्छु न जिउन सक्छु, तर न पिउन सक्छु न जिउन सक्छु। आमा तिमी बिना चरायो घाउ, आमा तिमी बिना चरायो घाउ, कि तिम्रो ठेगाना बताऊ कि पुनः आऊ। आमा तिमी बिना चरायो घाउ, कि तिम्रो ठेगाना बताऊ कि पुनः आऊ। मलम लगाऊ ममता वर्षाऊ। बस यति नै। Thank you.